विकास भनेको रूपान्तरण हो। त्यो जुनसुकै क्षेत्रको पनि हुन सक्छ। अभाव पूरा हुँदै जानु, अप्ठ्यारो परिस्थिति समाप्त भई सहजता सृजना हुनु नै विकास हो। हरेक ससाना उपलब्धिको समष्टिगत रूप नै दीर्घकालमा पूर्ण विकासको अवस्था बन्न सक्छ। विकासको मूल प्रवाहमा रहेको नेपालका लागि ग्रामीण विकास अति महत्त्वपूर्ण सवालका रूपमा रहेको छ। विकासका धेरै मोडहरू हुने गर्दछन्, तर विकासलाई सार्थकता दिनका लागि एउटा राष्ट्रले सम्पूर्ण ग्रामीण भेगको विकास गर्न सकेको खण्डमा मात्र विकासले सार्थकता पाउन सक्छ।
कि मेरो यहाँ त धेरै गरिब छ, मात्र उनीहरूलाई घर बनाउनको लागि बजेट माथिबाट देओस् र त्यहीँबाट यो योजना चलाएर गरिबहरूलाई घर बनाइदियो।
देशको आर्थिक, सामाजिक र राजनीतिक विकास गर्न सकेको खण्डमा विकासले परिवर्तनकारी भूमिका खेल्ने गर्दछ। आर्थिक विकास ग्रामीण विकासको प्रमुख पक्षका रूपमा रहेको छ। आर्थिक विकासका लागि प्रमुख कुरा भनेको देशका जनताको जीवन स्तरमा सुधार, रोजगारीको सृजना, उद्योग तथा कल कारखाना विकास, साधन र स्रोतको उपयोग तथा जीवन उपयोगी सिप, शिक्षाको विकासमा सक्षम रहनु भन्ने बुझिन्छ। ग्रामीण विकासका लागि पूर्वाधार निर्माण सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सडक, बिजुली जस्ता आधारभूत पूर्वाधार बिना ग्रामीण विकास सम्भव छैन। सडकले मानिसको पहुँच विस्तारमा सहयोग गर्छ। ग्रामीण स्तरमा उत्पादित सामानलाई बजारसम्म पुर्याउन अर्थात् वस्तुको लेनदेनका लागि पनि सडक र अन्य पूर्वाधारको आवश्यक छ।
अहिले धनकौल गाउँपालिकामा म 2076 साल असोजतिर आएको छु र असोजमा आइसकेपछि पिच र ढलानतिर 4 वर्षको अवधिलाई हेर्नु पर्यो भने हामीले लगभग 20देखि 25 किलोमिटर ढलान र पिचको कार्यक्रम हाम्रो भएको छ र यो चालु आर्थिक वर्षमा गाउँसभाबाट निर्णय भएका लगभग सम्पूर्ण योजनाहरू हामीले पुरा गरेको छौँ।
यस्तै आवश्यकतालाई मध्यनजर गर्दै सर्लाहीमा रहेका 20वटा पालिकामध्ये 2073 सालमा तत्कालीन हरकठुवा, महिनाथपुर, धनकोल पश्चिम र धनगढा गाविसलाई समेटेर बनेको धनकौल गाउँपालिका अहिले विकासको पथमा लम्किरहेको छ। हिउँदमा धुलाम्मे र वर्षामा हिलामे भई नारकीय जीवन व्यतीत गर्न विवश यहाँका नागरिकले अहिले भने मुक्ति पाएका छन्। राजनीतिक अस्थिरताका कारण यहाँका नागरिकले करिब करिब 20 वर्ष विकासको अनुभूति नै गर्न पाएनन्।
मैले जितेर आएपछि मैले सबै वार्डमा पिच र ढलान, बाँकीमा ग्रेभल गरेको छु। मेरो 7वटा वार्डा छ, सबैमा पुरा गरिदिएको छु। टोल टोलमा जातिको आधारमा मैले यो धर्मशाला बनाएको छु। 7वटा वार्डा छ, त्यसमा 5वटा वार्डामा वार्डा भवन छ र 2वटामा छैन। मैले 11-12 किलोमिटरसम्म गरेको छु। र शिक्षामा मैले सबै यो विद्यालयमा जहाँ शिक्षकको कमी छ त्यहाँ गाउँपालिकाबाट राखेर पढाइ गर्दैछु र त्यसमा यो भवन इत्यादि कुरा त्यसमा विद्यालयको हेडमास्टरले मबाट केही माग्न आएमा सबै पुरा गर्दै जान्छु। स्कुलमा फर्स्ट, सेकेन्ड र थर्ड हुनेलाई हामी यस साल त्यसमा प्रोत्साहन गर्नको लागि रकम दिने प्रयोजन गरेको छु। त्यसले के हुन्छ, विद्यार्थीहरू पढाइ गर्छन्।
उनीहरूलाई त्यो समय आफ्नो ठाउँ, अझ भनौँ घर आँगनकै छेउको बाटो कहिले कालोपत्रे होला, ढलान होला भन्ने लागेकै थिएन। जब स्थानीय तहको निर्वाचन 2074 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट स्थानीय भद्र एवं सज्जन व्यक्ति राम आश्रय शाहले चुनाव जिते, त्यसपछि भने विकासले गति लिएको छ।
अहिले आफ्नै घर अगाडिको बाटो पिच तथा ढलान हुँदा यहाँका स्थानीयमा खुसीको सञ्चार भएको पाइन्छ।
विकासमा भने तपाईँको शिक्षामा पनि छ, स्वास्थ्यमा पनि छ, पूर्वाधार विकासहरूमा बाटोघाटोको पनि विकास राम्रै भएछ हजुर।
विकासको यही अवस्था रहिरहे आउने वर्षभित्रै यहाँका सम्पूर्ण सडक सञ्जाल पक्की हुनेमा पक्का रहेको छ।
तपाईँको यो नगरपालिका र गाउँपालिकामा सर्लाहीमा एउटा नमुनाको रूपमा विकसित भएको छ र यो गाउँपालिकाको भन्नुपर्दा पनि हेर्दाखेरि नै तपाईँले थाहा हुन्छ कि पहिला यो गाउँपालिकामा आउँदाखेरि तपाईँको एम्बुलेन्स आउने अवस्था थिएन, तर यो गाउँपालिकामा अहिले जुन पनि टोलमा जुन पनि दुई चार घरको बास भएको छ त्यहाँ पनि पक्की बाटो बनाएको छ। शिक्षामा पनि एकदम पिछडिएको हो, यो एकदम दलित र गरिब वर्गको गाउँ हो यो। यसलाई पनि प्राथमिकता दिएर नै गाउँपालिकाले अगाडि बढिरहेको छ र स्वास्थ्यमा पनि एकदम अग्रणी भूमिका खेलिरहेको छ। यही तरिकाले गयो भने अर्को सालमा त यो गाउँपालिकाको विकास हेरेर जाँदाखेरि यो नमुनाको रूपमा पनि छ र अर्को पल्ट यहाँ काम गर्ने बाटोको कामै समाप्त हुन्छ कि जस्तो देखिन्छ।
भवनको कुरा गर्दाखेरि हामीले लगभग सर्लाही जिल्लाको नमुनाको रूपमा हाम्रो धनकौल गाउँपालिकामा लगभग 6 करोडको भवन बन्दैछ र सकभर असारमा त होइन, साउन भदौ असोज कार्तिकसम्म ठेकेदारले पुरा 2 वर्षको सम्झौता त्यो पुरा गर्छ। लगभग 90% काम भइसक्यो। अनि त्यस्तै भौतिक पूर्वाधारको कार्यक्रममा जस्तै एउटा मन्दिर छ हाम्रो कृष्ण मन्दिर, त्यो पनि बनेको छ वार्ड नम्बर 2 मा। त्यस्तै सडकहरू भइगयो होइन त्यो निर्माण। र त्यसको साथसाथै हामीले के छ भने कृषि भवन छ, के छ भने हामी सार्वजनिक एउटा मञ्च पनि बनाएका छौँ। त्यसको सबै भौतिक पूर्वाधारतिर हामीले जुन हामीले के गाउँ सभाबाट निर्दिष्ट गरिएको निर्णय गरेको कार्यक्रम हामीले अगाडि बढाएको छौँ। सकभर हाम्रो आर्थिक वर्ष 77-78, 76-77, 77-78 को सबै योजना लगभग पुरा भएको छ। यो आर्थिक वर्षमा हामीले पहिलो प्राथमिकतामा हामीले प्राथमिकता दिँदाखेरि हामीले भवनलाई दिएको थियौँ होइन। हामीले किन हाम्रो दुई वर्षको सम्झौता भएको थियो र गत वर्षमा पनि केही काम भएर पहिलो प्राथमिकता हामी भवनलाई दिएर अब भवन पनि पुरा हुने 10% मात्र बाँकी छ त्यहाँ कार्यक्रम। र त्यसको साथसाथै हाम्रो मन्दिर पनि छ। त्यसपछि कलभट निर्माण, के छ भने ढलान अनि पिचको चाहिँ यो वर्ष कार्यक्रम थिएन। ढलानको सबभन्दा पनि लगभग 80% हाम्रो बजेट ढलानमा गएको छ यो वर्षको र त्यो लगभग हाम्रो 80% पुरा हुने लक्ष्यमा छ र 5-10% बाँकी छ भने अब हेरौँ कहाँसम्म हामी सफल हुन्छौँ। त्यो
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नयाँ रोडबाट करिब 30 किलोमिटर दूरी तय गरेपछि पुगिने धनकौल गाउँपालिका जिल्ला सदरमुकाम मलङ्गवाबाट भने 25 किलोमिटरको दूरीमा अवस्थित छ। पूर्वमा गोडैता नगरपालिका, पश्चिममा सर्लाही र रौतहट भएर बग्ने बागमती नदी, उत्तरमा बसबरिया गाउँपालिका र दक्षिणमा रामनगर गाउँपालिकाको मध्यभागमा अवस्थित गाउँपालिका हो धनकौल गाउँपालिका।
के छ भने हाम्रो बागमती नदीको छेउमा भएर हाम्रो धनकौल गाउँपालिका हो, यानि सर्लाही जिल्लाको के छ दुर्गम क्षेत्र नै दुर्गम धनकौल गाउँपालिकाले मानेको छ र त्यो र बागमतीको बिचमा गर्दाखेरि हामीले सानोतिनो के छ भने जस्तै हामीले रौतहट र सर्लाहीले जोडेको हो धनकौल गाउँपालिका बागमतीले होइन, र त्यसमा पक्की पुल बनिसकेको छ। तर पक्की पुल बनिसके पनि यतातिर हाम्रो एउटा बाँध छ, बाँध बाँधेको छ र बाँधले गर्दाखेरि हामी त्यतिखेर त्यति समस्या आएको छैन। तैपनि त्यो बाँध पुलदेखि लिएर बाँधसम्मको बाटोहरूलाई हामीले सकभर जनताले दुःख नहोस् भने यदि टुटेको छ भने तत्कालै हामीले लस्का बनाएर भए पनि अथवा के होम पाइप राखेर भए पनि हामी सञ्चालन गरेको छौँ। र सानातिना कलभटहरू पनि ठाउँ ठाउँमा वार्ड नम्बर 1 देखि 7सम्म बनेको छ।
गाउँपालिकाले 45.94 वर्ग किलोमिटर क्षेत्र ओगटेको पाइन्छ। 7वटा ओडामा विभाजित धनकौल गाउँपालिकामा 5233 घरधुरी रहेका छन्। जनगणना 2068 सालको तथ्याङ्क अनुसार धनकौल गाउँपालिकामा 32,881 जनसङ्ख्या रहेको छ, जसमध्ये 15,939 महिला र 16,942 पुरुष रहेका छन्। यहाँका 95% मानिसहरू कृषिमा निर्भर रहेका छन्।
यो कृषिमा बिउ बिजन तथा पम्पिङ सेट र खानेपानी यो पाइप, पशुपालन त्यसमा पनि जोड दिँदैछु। कृषकहरूलाई विशेष ग्राह्यता दिएर हामी जान्छौँ।
उखु, धान, मकै, गहुँ, तोरी, मुसुरो आदि यहाँका मुख्य बाली हुन्। उखु उत्पादनको दृष्टिकोणले यो गाउँपालिका अग्रणी स्थानमा रहेको छ। उत्पादित उखु यहाँका किसानले पालिकाभित्रै रहेको अन्नपूर्ण चिनी मिल्स, छिमेकी पालिकामा रहेको महालक्ष्मी चिनी मिल्स र हरियोन नगरपालिकामा रहेको इन्दुशङ्कर चिनी मिल्समा लगेर बिक्री वितरण गर्दै आइरहेका छन्। पालिकाभित्रै उद्योग स्थापना भएपछि उखु खेतीप्रति आकर्षित यहाँका स्थानीय उद्योगले समयमै भुक्तानी नदिँदा भने दिक्क भएका छन्। गाउँपालिकाले किसानको समस्यालाई दृष्टिगत गर्दै रकम भुक्तानीको लागि उद्योगलाई ध्यानाकर्षण गर्दै पनि आएको छ।
यो उनको खेती गर्ने मानिसहरूलाई यहाँ चिनी मिल थियो, तर चिनी मिलको मालिक यो के भनौँ, मैले पटक पटक सूचना दिएँ किसानहरूलाई पैसा पेमेन्ट गरोस्, हामीले गएर उहाँलाई भने, तर त्यो त यस्तो बेमान छ, आजसम्म पनि बाँकीको बाँकै छ, अरू दिएको छ, अरू बाँकै छ।
पालिकाभित्र वैदेशिक रोजगारीमा जाने पुरुष युवाहरूको संख्या पनि उल्लेख्य मात्रामा रहेको छ, जसको फलस्वरूप यहाँका झुपडीहरू बिस्तारै पक्की घरमा परिणत हुन थालेका छन्। यति मात्र होइन, गाउँपालिकाले आय आर्जनका लागि सिपमूलक तालिमहरू दिन थालेपछि महिलाहरू पनि रोजगार भएका छन्।
गाउँसभाबाट निर्दिष्ट हामीले यो स्वीकृत भएका योजनाहरू अथवा जस्तै हामीले धनकौल गाउँपालिका अन्तर्गत सामाजिक विकासमा पिछडिएका वर्गलाई, दलितलाई हामीले सामानहरू पनि वितरण गरेको छ र त्यसको उत्थानको लागि तालिमहरू पनि गरेको छ। र रोजगारको लागि जस्तै हामीले एउटा ब्युटी पार्लरको तालिम 35 दिनको दिइसकेपछि त्यसबाट पनि रोजगारीको अवसर पाएका छन् होइन। अनि अरू त्यसै पनि साबुन बनाउने, सर्फ बनाउने यस्ता कार्यक्रमहरू पनि कार्यक्रम ल्याएर तिनीहरूको उन्नतिमा हामीले अगाडि बढायो, सामाजिकतिर बढेको छ।
पालिकाभित्र बिस्तारै वित्तीय संस्थाहरू पनि खुल्न थालेका छन्। सामाजिक विकासले ग्रामीण विकासमा ठूलो भूमिका निर्वाह गर्छ। त्यसमा पनि स्वास्थ्य र शिक्षाले झनै ठूलो प्रभाव पार्छ। परम्परागत रूपमा चलिआएको कामलाई शिक्षा मार्फत परिवर्तन गर्न सकिन्छ। पढाइले मान्छेको व्यवहार तथा कार्यशैलीमा केही न केही फरकपन ल्याउँछ। त्यसैले पनि पालिकाले शिक्षा र स्वास्थ्यमा पनि राम्रै लगानी गरेको छ।
यहाँ सबैभन्दा अब यो शिक्षामा लगानी गर्ने हामीहरूको योजना छ सबैभन्दा बढी, किनकि 20 वर्षसम्म कुनै राजनीतिक दल यसमा सक्रिय थिएन, किनकि 20 वर्ष चुनाव भएन। यो त सबै त हेडमास्टरले आफ्नो सत्ता चलाएर विद्यार्थीलाई नपढाउने नियत गरेर सबै स्कुलको ढाँचा बिगारिदिएको छ। तर 4 वर्ष यता हामीहरूले सुधार्दै जान्नेछु, सुधारिरहेको छु। अहिले 12 आना सुध्रेको छ, तर 4 आना बाँकी छ।
यो सर्लाहीको एउटा नमुनाको रूपमा विकास भएको छ। शिक्षामा पनि उत्तिकै तपाईँको ध्यान पुर्याएको छ। स्वास्थ्यमा पनि तपाईँको यो यस्तो महामारीमा पनि उसले धेरै सहयोग गरेको छ।
राजनीतिक नेतृत्वले समृद्धिको लागि पूर्वाधारको एजेन्डालाई विकास र रणनीतिको केन्द्रमा राख्नु अत्यन्तै राम्रो र सराहनीय विषय हो।
स्वास्थ्य चौकी सबै वार्डमा 2वटा वार्डमा यो बन्दैछ, त्यसमा 4 आना जति 12 आना बनिसकेको छ, 4 आना मात्र त्यसमा छ। प्लस्तर उलस्तर सबै भएको, खालि रङ रङ्गन 2वटा वार्डमा हुँदैछ। 5वटा वार्डमा त पहिले सुरुदेखि छ। यहाँ 5 पञ्चायत थियो गाविस, फुटेपछि 2टा बढ्यो, अब 7 वार्ड भयो। त दुई वार्डमा दुई एक गाविसमा 2टा भयो, 2 गाविसमा 2 दुनी 4 भयो, अब 2वटा घट्यो, त्यसमा पनि बनेर तयारी भई जान्छ। अब यस साल सरकारबाट पनि औषधि किन्नको लागि गाउँपालिकामा प्रत्येक वार्डको स्वास्थ्य चौकीमा दिन्छ, तर त्यसभन्दा अब सबै स्वास्थ्य चौकीमा पुग्दैन। हामीहरूले फेरि यो गाउँपालिकाको बजेट राखेर सुचारू रूपले चलाउँदै आइरहेको छु। फेरि यस साल गत सालभन्दा बढी राख्नेछु।
कस्तो, कति र कुन स्वरूपको भौतिक पूर्वाधार छ भन्ने विश्लेषण सहितको स्पष्ट खाकाका साथ भएको पूर्वाधार विकासका नीतिले पालिकाको भविष्य समुज्वल हुने नै छ।